जीवन परिवर्तन गर्न सकिन्छ, तर त्यसका लागि सोच बदल्नुपर्छ। जबसम्म हामी आफैलाई कमजोर ठान्छौँ तबसम्म हामी कमजोर नै रहन्छौँ। तर जब हामी आफैलाई सक्षम सम्झन थाल्छौँ तब हाम्रो जीवन पनि परिवर्तन हुन थाल्छ। यो कथा एउटा भिखारीको हो, जसले केवल आफ्नो सोच बदल्दा मात्रै आफ्नो भाग्य बदल्न सफल भयो। हुन त भिखारी भनेको समाजको एउटा यस्तो पात्र हो जसले सधैँ अरूबाट केही लिने मात्र गर्छ। तर के यदि भिखारीले पनि केही दिन थाल्यो भने के ऊ मात्र माग्ने होइन, दिन पनि सक्ने हुन्छ? यही प्रश्नको उत्तर खोज्दै एक भिखारीको जीवन कसरी परिवर्तन भयो भन्ने कुरा हामी विस्तारमा बुझ्न गइरहेका छौँ। एक दिन ट्रेनमा यात्रुहरू गफ गर्दै थिए। कसैले बाहिर झ्यालबाट हरियाली हेर्दै थिए, कसैले किताब पढ्दै थिए, कसैले मोबाइलमा मस्त थिए। त्यसै बेला एक भिखारी ट्रेनमा प्रवेश गर्छ। भिखारी च्यातिएको लुगा लगाएर फोहोर शरीर लिएर माग्दै थियो। त्यही ट्रेनमा एक धनाढ्य सेठ पनि यात्रा गरिरहेका थिए। सेठ सफल व्यवसायी थिए। उनले धेरै सङ्घर्ष गरेर आफ्नो व्यापार खडा गरेका थिए। भिखारी उनीहरूतिर अघि बढ्यो। सेठजी, केही दिनुहोस्। सेठ केही बेर मौन बसे। उनले भिखारीलाई निहालेर हेरे। अचानक उनले प्रश्न गरे, तिमी सधैँ अरूबाट माग्छौ, के तिमी कहिले कसैलाई केही दिएका छौ? भिखारी छक्क पर्यो। यस्तो प्रश्न त उसलाई कसैले कहिल्यै पनि गरेका थिएनन्। साहेब, म त भिखारी हुँ, मसँग अरूलाई दिने केही छैन, म सधैँ माग्ने नै गर्छु। सेठ मुस्कुराए। उनी गम्भीर हुँदै भने, जब तिमी अरूलाई केही दिन सक्दैनौ भने तिमीलाई अरूसँग केही माग्ने अधिकार छैन। म एक व्यवसायी हुँ, लेनदेनमा विश्वास गर्छु। यदि तिमीले मलाई केही दिन सक्छौ भने मात्र म तिमीलाई केही दिन सक्छु। त्यति नै बेला सेठको गन्तव्य स्टेसन आइपुग्यो। उनी ट्रेनबाट ओर्लिँदै भने, यदि तिमी केही दिन सक्ने व्यक्ति भयो भने मात्र अरूसँग केही माग्न सक्छौ। त्यसपछि उनी गन्तव्यतर्फ लागे। सेठको कुरा भिखारीको मनमा गहिरोसँग गड्यो। सायद मलाई कम भिख किन मिल्छ भने म अरूलाई केही दिन सक्दिनँ, तर म त भिखारी हुँ, म अरूलाई के दिन सक्छु र? ऊ सोध्छ, के म सधैँ माग्ने मात्रै गर्ने हो? के म कहिले कसैले केही दिन सक्दिनँ र? ऊ दिनभरि यही सोचेर बस्छ, तर उसले कुनै उत्तर भेट्दैन। ऊ धेरै सोच्दै बस्छ, तर कुनै पनि समाधान फेला पार्न सक्दैन। अर्को दिन जब ऊ स्टेसन नजिकै बसिरहेको थियो, उसले देख्यो कि वरिपरिका बिरुवाहरूमा सुन्दर फुलहरू फुलेका थिए। अचानक उसको दिमागमा एक विचार आयो, के म माग्ने बेला मानिसहरूलाई यी फुल बाँडौँ? ऊ उत्साहित भयो। यदि मैले माग्दा मानिसहरूलाई केही दिएँ भने उनीहरू पनि खुसी भएर मलाई दिनेछन्। त्यसपछि ऊ केही फुल टिप्छ र ट्रेनभित्र जान्छ। त्यस दिनदेखि जब कोही उसलाई भिख दिन्थ्यो, ऊ बदला स्वरूप त्यो व्यक्तिलाई एउटा फुल दिन्थ्यो। यात्रुहरू अचम्म मान्थे। पहिले जसले उसले भिख दिन्दथे, अब फुल पाउने आशामा खुसी खुसी भिख दिन थाले। अब ऊ पहिलाभन्दा धेरै पैसा पाउन थाल्यो। केही हप्तापछि ऊ फेरि त्यही ट्रेनमा भिख माग्न गयो, तर यसपटक उसले उही सेठलाई फेरि देख्यो। भिखारी मुस्कुराउँदै सेठतिर अघि बढ्यो। सेठजी, आज मेरो हात खाली छैन। मसँग तपाईँलाई दिने केही फुल छन्। तपाईँले मलाई भिख दिनुभयो भने म तपाईँलाई पनि फुल दिनेछु। सेठले मुस्कुराउँदै केही पैसा दिए। भिखारीले बदला स्वरूप उनलाई फुल दियो। सेठले भन्यो, वाह, के कुरा हो, आज त तिमी पनि म जस्तै व्यवसायी बनेछौ। त्यसपछि सेठ ट्रेनबाट ओर्लिए। सेठको ती शब्दहरू फेरि भिखारीलाई गहिरोसँग सोच्न बाध्य बनायो। हो त, मैले आफ्नो जीवनलाई परिवर्तन गरिसकेको छु। मेरो आफ्नै हातमा सफलता छ। म मेरो जीवन बदल्न सक्छु। त्यो क्षण नै ऊ ट्रेनबाट ओर्लियो। आकाशतिर हेरेर ठुलो स्वरमा भन्यो, म भिखारी होइन, म व्यवसायी हुँ। त्यसपछि कसैले पनि उसलाई त्यो स्टेसनमा कहिल्यै देखेन। एक वर्षपछि त्यही स्टेसनमा दुईजना मानिसहरू सुटबुट लगाएर यात्रा गर्दै थिए। तिनैमध्ये एकजनाले अर्कोलाई हेरेर हात जोड्दै भने, नमस्कार, तपाईँले मलाई चिन्नुभयो? सेठले अचम्म मान्दै भने, नचिनेको जस्तो लाग्छ। पहिलो व्यक्तिले मुस्कुराउँदै भने, हामी पहिलो पटक होइन, यो तेस्रो पटक भेट्दैछौँ।
आज म ठुलो फुल व्यवसायी भएको छु। म व्यापारका लागि अर्को सहर जाँदैछु। सेठ छक्क परे। भिखारीले भन्यो, पहिलो भेटमा तपाईँले मलाई जीवनको पाठ सिकाउनु भयो। दोस्रो भेटमा तपाईँले मलाई व्यवसायी बन्न प्रेरित गर्नुभयो। आज म साँच्चै व्यवसायी बनेको छु। त्यसैले साथीहरू, आफूलाई चिन्नुहोस्। सम्झाउनु पर्ने कुरा के हो भने जबसम्म भिखारीले आफूलाई भिखारी ठान्यो, ऊ भिखारी नै रह्यो। तर जब ऊ आफूलाई व्यवसायी ठान्न थाल्यो, ऊ साँच्चै व्यवसायी बन्यो। जुन दिन हामीलाई यो बोध हुन्छ कि म को हुँ, त्यो दिन हामीलाई केही पनि बुझ्न बाँकी रहँदैन।
भिखारीको कथा हामी सबैको लागि एउटा प्रेरणा हो। जबसम्म हामी आफूलाई असहाय र अभागी ठान्छौँ, तबसम्म हाम्रो जीवनमा केही परिवर्तन हुँदैन। तर जब हामी आफ्नो सोच बदल्न सक्छौँ, परिश्रम गर्न थाल्छौँ, तब सफलता हाम्रो ढोकामा ढकढक गर्न आउँछ। त्यसैले साथीहरू, सोच बदलौँ, जीवन आफै बदलिन्छ।